युइएफए च्याम्पियन्स लिग फुटबलमा स्पेनको क्लब रियल मड्रिडले यस सिजनको पहिलो हार बेहोरेको छ। बुधबार भएको लिग चरणको दोस्रो खेलमा रियललाई फ्रान्सको क्लब लिलले 1-0ले स्तब्ध बनाएको हो। पहिलो खेलमा उत्कृष्ट नतिजा निकालेर नयाँ सिजनको सुरुवात गरेको साबिक च्याम्पियन रियललाई दोस्रो खेलमा फ्रान्सको सामान्य टिमले अप्रत्याशित हारको शिकार बनाएको छ। बुधबार राति भएको खेलमा रियलले लुका मोड्रिच, केलियन एम्बाप्पे लगायत खेलाडीलाई बेन्चमा राखेर मैदान उत्रिएको थियो। टिमले खेलमा ज्यादा पकड राखे पनि हार पन्छ्याउन भने सकेन। लिलले पहिलो हाफको इन्जुरी समयमा गरेको एकमात्र पेनाल्टी गोलको अग्रता बचाएर घरेलु मैदानमा 1-0ले जितेको हो। त्यो पनि प्रतियोगिताको साबिक च्याम्पियन रियल विरुद्ध। लिलका लागि यो उत्साहजनक नतिजा हो। यो हारसँगै च्याम्पियन्स लिगमा रियल मड्रिडको 14 खेल लामो अपराजित यात्रा पनि टुङ्गिएको छ। रियलले प्रतियोगितामा सन् 2023 मे पछि पहिलो पटक हार बेहोरेको छ। सबै प्रतियोगिताका पछिल्ला 36 खेलहरूमा कार्लो एन्सेलोटीको टोली पराजित भएको यो पहिलो पटक पनि हो। टोली पछिल्लो पटक गत जनवरी 18मा एथलेटिको मड्रिडसँग कोपा डेल रेमा हारेको थियो। रियलले पछिल्ला 14 खेलमा हार बेहोर्नु परेको थिएन, तर लिलले बुधबार राति रियलको सो यात्रामा औपचारिक रूपमै पूर्णविराम लगाइदियो। जितसँगै लिल दुई खेलबाट 3 अङ्कका साथ तालिकाको 18औं स्थानमा उक्लिएको छ। पराजित रियल मड्रिड दुई खेलबाट 3 अङ्कका साथ 17औं स्थानमा छ। अब रियलले अर्को खेलमा गत सिजनको फाइनलिस्ट बोरुसिया डर्टमन्डलाई आतिथ्य गर्नेछ भने लिल एथलेटिको मड्रिडको घरेलु मैदानमा खेल्न जानेछ। यसअघि स्पेनिस लालिगा फुटबलमा यस सिजनको पहिलो मड्रिड डर्बी भिडन्तमा पनि रियल बराबरीमा रोकिएको थियो। असोज 14मा भएको खेलमा एथलेटिको मड्रिड र रियल मड्रिड यस सिजनको पहिलो खेलमा भिड्दा खेल 1-1 को बराबरीमा सकिएको थियो। रियल एथलेटिकको घरेलु मैदानमा जितको नजिक पुगेका बेला इन्जुरी समयको 5औं मिनेटमा गोल खाएपछि घरेलु टोली हारबाट बच्यो भने रियल जितबाट चुकेको हो। एथलेटिकोका घरेलु समर्थकले दोस्रो हाफमा रियलका गोलकिपरमाथि भौतिक आक्रमण गरेपछि खेल मैदान केहीबेर तनावग्रस्त बनेको थियो। एथलेटिकोका समर्थकले लगातार विपक्षी खेलाडीमाथि पानीका बोतल र खानेकुराले प्रहार गरेपछि रेफ्रीले खेल नै रोक्नु परेको थियो। करिब आधा घण्टासम्म खेल रोकेर पुनः खेलाइएको थियो। कडा प्रतिस्पर्धा भएको खेलमा रियलले 64औं मिनेटमा अग्रता लिएको थियो। भिनिसियस जुनियरको पासमा ब्राजिलियन डिफेन्डर इडर मिलिटाओले शानदार गोल गरेर टिमलाई अग्रता दिलाएका थिए। तर त्यसपछि हारको नजिक पुगेका बेला एथलेटिकोले इन्जुरी समयमा गोल गर्दै हार पन्छ्याएको थियो। 90 मिनेटपछि थप भएको 5औं मिनेटमा एथलेटिकोले गोल गरेपछि रियल स्तब्ध बनेको थियो र खेल 1-1 को बराबरीमा सकिएको थियो। एथलेटिको 99औं मिनेटमा 10 खेलाडीमा सीमित बनेको थियो। उक्त खेल जितेको भए रियलले लिग लिडर बार्सिलोनासँगको दूरी अङ्क घटाउँथ्यो, तर त्यो अवसर पनि खेर फाल्यो।